देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
म शुद्ध कुमार डङ्गोल 7 नम्बर वडाको वडा अध्यक्षमा विजय उम्मेद्वार हुँ। हामीले अब यो 7 नम्बर वडामा हामी नेकपा एमालेबाट पाँचै सिटमा हामीले विजय गरेका छौँ र यो टिमले हामीले भेगीय हिसाबले पनि जनप्रतिनिधि उठाएका छौँ र हामीले समग्र 7 नम्बर वडालाई के कसरी हुन्छ, अहिले स्थानीय तहको 2072 को संविधानले दिएको अधिकार अनुसार हामीले समग्र रूपमा कसरी 7 नम्बरलाई अगाडि बढाउन सकिन्छ भन्ने विषयमा हामी लाग्नेछौँ। पहिला सुरु त हामी स्थानीय तह 7 नम्बर वडामा गएपछि हामी जनप्रतिनिधि अहिले हामी 7 नम्बर वडामा छ है भन्ने कुरा विश्वास दिन चाहन्छौँ र त्यहाँ हामीले जनता वडावासीका दिनानुदिनको अति आवश्यक कामहरू हामी सर्वसुलभ ढङ्गले सेवा दिने पहिला प्रतिज्ञा गर्दछौँ र अनि विकास निर्माणका पूर्वाधारहरू र जनताको वडावासीहरूको आधारभूत कुराहरूलाई पहिला बढी प्राथमिकता दिन्छौँ।
म निर्मला पुडासैनी, चाबेल वडा नम्बर 7 मैजुवाल बस्छु, नेकपा एमालेको महिला सदस्य। अब समग्रमा यो 7 नम्बर वडाको विकास निर्माणका साथसाथै महिलाका, बालबालिकाका सम्पूर्ण हक अधिकारका सवालमा, आवश्यकताका सवालमा सम्पूर्ण 7 नम्बर वासीका आधारभूत आवश्यकतादेखि लिएर ठुला ठुला आवश्यकताहरू पुरा गर्न म प्रयत्न गर्नेछु। नेकपा एमालेको नीति सिद्धान्त अनुसार रहेर र राज्यले दिएका 22 हक अधिकार, संविधानमा व्यवस्था भएका 22वटा हक अधिकारका सवालमा केन्द्रित रहेर आफूले सक्दो ती हक अधिकारलाई व्यवस्थित गर्ने र त्यसमा आफू निरन्तर प्रयत्न गर्नेछु। सम्भवतः हामीले यतिसम्म भनेर चाहिँ अहिले यकिन गर्न सकिँदैन। यो पहिलो स्थानीय तहको यो गणतन्त्र र संविधान, नेपालको संविधान 72 पछाडिको पहिलो निर्वाचन हो र यसमा राज्यले दिएका नीति सिद्धान्तहरू लागू गर्न र नीति निर्माण गर्न नै समय लाग्न सक्छ। त्यसैले हामीले डेट तोक्नुभन्दा हामीले आफूले जुन दिनदेखि बहाल गर्छौँ त्यो दिनदेखि नै जनताका कामका लागि दिनरात हामी सोचिरहनेछौँ। च्यानलमा चाहिँ बोल्न समय दिनुभएकोमा र मैले यो मिडियामा आफ्नो केही शब्दहरू भन्न पाएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। र साथै यो 7 नम्बर वडावासी मतदाता दाजुभाइ तथा दिदीबहिनीहरूमा, आमा बुवाहरूमा, बुद्धिजीवीहरूमा, युवाहरूमा, सम्पूर्णमा नेकपा एमालेको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु।